येशूको जय होस्, तपाईहरुको भलो होस्। प्रिय, म एन्ड्रु मसीह आज फेरि धेरै दिनको अन्तरालपछि तपाईहरुसँग परमेश्वरको वचनबाट बातचीत गर्ने जमर्को गरेको छु। भिडियो मार्फतबाट प्रिय, तपाईहरु जहाँ पनि हुनुहुन्छ, जुन ठाउँमा पनि हुनुहुन्छ, आज परमेश्वरको वचनबाट हामीहरूले केही बातचीत गर्नेछौँ। तपाईँहरूले भिडियो हेरिकन साँच्चै नै प्रिय, त्यो बेलामा तपाईँले महसुस गर्नुहुनेछ कि परमेश्वरको वचन हामीले एन्ड्रु मसीह भाइको जीवनबाट सुनेका छौँ। र प्रिय, आज वचनमा जानुभन्दा पहिला त्रिएक परमेश्वरको पवित्र नाउँमा तपाईँ सबैलाई ताजा जय मसीह, किनकि परमेश्वरको अनुग्रह, उहाँको कृपा हरेक बिहानी प्रिय विलाप 3:23 बजे ताजा भइराखेको छ। प्रिय, आज मेरो वचनको एउटै टपिक छ जुन आज भोलिका नौजवान भाइ बहिनीहरूले भन्ने गरिराखेका छन्। बाइबलमा त यस्तो घोषणा गरेको छ, तर आज भोलि धेरै पास्टरहरूले, धेरै अगुवाहरूले, धेरै लिडरहरूले, धेरै एल्डरहरूले किन मनाही गरिराखेका छन्? हामी यो चिज गर्न हामीलाई एकदमै इच्छा पनि हुन्छ र मन पनि हुन्छ र हामीलाई गर्न किन दिइँदैन? किनकि बाइबलमा त सन्त प्रेरित पावलले आफ्नो बालक तिमोथीलाई त अनुमति दिनु भएको छ भने हामीले किन गर्न सक्दैनौँ भन्ने विषयलाई लिएर आजभोलि धेरै चर्चा परिचर्चा भइराखेको छ। त्यही भएर प्रिय, छोटो सन्दर्भमा म तपाईँहरूलाई केही सम्झाउने कोसिस गर्नेछु र मलाई आशा छ तपाईँहरूलाई पक्कै पनि पवित्र आत्माले सम्झाउनुहुनेछ, गाइड गर्नुहुनेछ। हामी प्रिय पहिलो तिमोथि 5 अध्यायको 23 पदमा जानेछौँ, किनकि आजभोलिका नौजवान भाइ बहिनीहरूले यो पदलाई एकदमै आफ्नो हृदयमा रटेर बस्नु भएको छ र जीवनमा पनि लागू गरिराख्नु भएको छ, तर गलत तरिकाले प्रिय, गलत तरिकाले। म चाहन्न कि तपाईँहरू यसलाई गलत तरिकाले युटिलाइज गर्नुहोस्। त्यो भएको कारणले गर्दा पवित्र आत्माले मलाई जति प्रकाश दिनुहुन्छ प्रिय, त्यति नै आज म तपाईँको बीचमा बाँड्नेछु। हामी सरस्वती बाइबल हेर्नेछौँ प्रिय। तपाईँ सबैसँग छ भने, पवित्र शास्त्र छ भने हामी हेर्नेछौँ पहिला तिमोथि 5 अध्यायको 23 पद। यसमा यस्तो लेखिएको छ, अघि जस्तो पानी मात्र खाने नगर, तर तिम्रो पेटको लागि र घरिघरि बिमारी भएकोले गर्दा अलि अलि दाखमद्य पिउने गर। यो सन्त प्रेरित पावलले प्रिय तिमोथीलाई भन्नुभएको पद छ। यो आज तपाईँ र मेरो निम्ति पनि हो, तर यसलाई कसरी तपाईँले आफ्नो जीवनमा सदुपयोग गर्दै हुनुहुन्छ या दुरुपयोग गर्दै हुनुहुन्छ, यो तपाईँ र आज मैले बुझ्नुपर्ने कुरा छ। किनकि प्रिय, हामी यहाँ हेर्छौँ भनेदेखिलाई तिमोथी भन्ने जुन व्यक्ति साँचो बालक सन्त प्रेरित पावलको, उनी यति बलिया व्यक्ति छैनन् भन्ने हामी बुझ्ने गर्दछौँ। किनभनेदेखिलाई उनी शारीरिक रूपमा पनि अलि त्यति ठिक भएका छैनन्। उनको पेटको बिमारी भएको कारणले गर्दा प्रिय सन्त प्रेरित पावलले उहाँलाई अलि अलि दाखमद्य पिउने गर भनेर भन्नुभएको छ। किनकि तिम्रो पेटको बिमारी भएको कारणले गर्दा तिमीलाई धेरै सफर हिँड्नुपर्छ, तिमीले पानी मात्र खाने नगर भनेर यहाँ सुझाव दिनुभएको छ। तर आजभोलिका नौजवान भाइ बहिनीहरूले यसलाई गलत तरिकाले आफ्नो जीवनमा युटिलाइज गर्नुभएको छ। होटलहरूमा, भेरबारहरूमा प्रिय, एकदम धेरै पार्टीहरूमा गएर बाइबलले अनुमति दिन्छ भने हामीले गर्न मिल्छ भन्ने प्रकारको उहाँहरूको एउटा सुझाव पनि छ प्रिय। तर मेरो सुझाव होइन, उहाँहरूको आफ्नै सुझाव, आफ्नै सल्लाह हो यो प्रिय। त्यो भएको कारणले गर्दा आज म तपाईँहरूलाई यो विषयमा केही वर्णन गर्न चाहन्छु। किनभनेदेखिलाई हामी यो पदबाट के बुझ्छौँ भनेदेखिलाई प्रेरित पावलले जुन एउटा आफ्नो साँचो बालकलाई जुन एउटा भनौँ न सुझाव दिनुभएको छ, यो सुझाव उहाँको लागि ठिकै हो प्रिय। त्यो बेलाको समयमा हामी हेर्छौँ भनेदेखिलाई आज भोलिको दिनमा मेडिकल छ, हस्पिटल्सहरू छन्, धेरै प्रकारका डक्टर्सहरू छन्। आज भोलिको समयमा हामी मेडिकल लिन सक्छौँ, हामी दबाई लिन सक्छौँ, तर त्यो बेलामा यस्तो खालको सुविधा थिएन प्रिय। आजको यो समयमा, यो जेनेरेसनमा, यो प्रविधिमा परमेश्वरले तपाईँ र मलाई दाखमध्येको साटो हामीलाई औषधि दिनुभएको छ। हामीले औषधि युज गर्न सक्छौँ। तपाईँहरूको पेटमा केही प्रब्लम छ भने प्रिय, केही गडबडी छ भने दाखमद्य होइन प्रिय, अब औषधि लिने समय आएको छ। किनकि परमेश्वरले यो समयमा हामीलाई दाखमध्येको साटोमा औषधि प्रोभाइड गराउनु भएको छ। त्यही भएको कारणले गर्दा सबै भाइ बहिनीहरूलाई मेरो यही सल्लाह छ, किनकि त्यो बेलाको समय त्यो बेला थियो, आजको समय एकदमै आजको समय छ र परमेश्वरले असल असल प्रविधि, असल असल एकदमै राम्रो प्रकारका आजभोलि हामीहरूलाई युटिलाइज गर्नको निम्ति, हाम्रो शरीरको निम्ति परमेश्वरले राम्रो प्रबन्ध मिलाउनु भएको छ। यसको हामी राम्रो सदुपयोग गरौँ। हामी दाखमद्य होइन प्रिय, तपाईहरु दाखमद्य पिउनुहोस् भनेर म भन्दिनँ, किनकि सन्त प्रेरित पावलले आफ्नो साँचो बालकलाई यो सुझाव दिनुभएको छ। त्यो बेलाको यो सुझाव एकदमै राइट पनि हो, किनकि तिमोथी बिमारी हुनुहुन्थ्यो। उहाँको पेटको बिमारी भएको कारणले गर्दा उहाँलाई बारम्बार प्रिय, बारम्बार एकदमै पेट दुखेको कारणले गर्दा उहाँलाई सुसमाचारको निम्ति, प्रभुको वचन बाँड्नको निम्ति टाढा टाढा जानुपर्ने हुन्थ्यो, पैदल हिँड्नु पर्ने हुन्थ्यो। उहाँलाई गाह्रो भएको कारणले गर्दा पावलले एउटा यो उहाँलाई सुझाव दिनुभएको छ। तर आज तपाईँ भाइ बहिनीहरूलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु। पावलले त भन्नुभयो, तिमोथीले त माने, तर हामी को हुन्छौँ र हामीले पनि गर्नु मिल्छ भन्ने तपाईँहरूको यस्तो खालको सल्लाह छ, यस्तो खालको चुनौती छ भने प्रिय एकदमै यसलाई प्रतिबन्ध गर्नुहोस्, एकदमै प्रतिबन्ध गर्नुहोस्। किनकि एफिसी 5:18 पदले के भन्छ, म तपाईँहरूको बीचमा सरस्वती पढ्नेछु र तपाईँहरूसँग पवित्र शास्त्र छ भनेदेखिलाई म सँगसँगै पढ्न सक्नुहुन्छ। एफिसीको पुस्तक 5 अध्यायको 18 पद, दाखमद्यले नमातियो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। परमेश्वर चाहनुहुन्छ प्रिय तपाईँ र म पवित्र आत्माले भरिएर मातिएको, दाखमद्यले होइन प्रिय। दाखमद्यले तपाईँ र मेरो जीवनलाई सर्वनाश बनाउँछ, विनाशको तर्फ लैजान्छ। के तपाईँ चाहनुहुन्छ आफ्नो शारीरिक शरीरको साथसाथै आत्मिक शरीरलाई सर्वनाश गराएको? परमेश्वर चाहनुहुन्न प्रिय। परमेश्वरले यही सल्लाह दिनुभएको छ तपाईँ र मलाई, दाखमद्यले नमातियो कारण त्यो विलासिता हो। तर मातिनु नै छ भने प्रिय, एकदमै मातिनु छ भने पवित्र आत्माले भरिपूर्ण भइकन परमेश्वरको महिमाको निम्ति मातिनु पर्छ भन्ने मेरो यही सल्लाह छ तपाईँहरूलाई। त्यही भएको कारणले गर्दा प्रिय, दाखमध्ये त्यो बेलाको समयमा एउटा भनौँ न एन्टिबायोटिक दबाईको रूपमा युटिलाइज गरिने गरिन्थ्यो। एन्टिबायोटिक दबाईको रूपमा चाहे तपाईँहरूले लुका 10 अध्यायलाई पढ्नुहुन्छ भने असल सामरीको दृष्टान्तमा त्यहाँ दाखमध्येको बखान गरिएको छ। दाखमध्ये घाउमा लगाइन्थ्यो ताकि कुनै प्रकारको भनौँ न एउटा कीटनाशकको इन्जेक्सन आजभोलि दिइने गरिन्छ भने त्यो बेलाको समयमा दाखमध्ये लगाइने गरिन्थ्यो। कुनै पनि घाउलाई साफ गर्नको निम्ति, त्यो घाउको बाहिरपट्टिको भागलाई धुनको निम्ति दाखमध्ये युटिलाइज गरिन्थ्यो, किनकि कुनै पनि इन्फेक्सन नभएको होस्, कुनै कीटाणु नफैलिएको होस् भन्ने त्यो बेलाको चलन पनि थियो र त्यो बेलाको राइट चलन पनि हो। तर आज भोलि परमेश्वरले औषधि दिनुभएको छ, डाक्टर्स दिनुभएको छ, दुनियाँभरिका हामीलाई सुविधाको निम्ति राम्रो राम्रो चिजहरू दिनुभएको छ। अब त्यो चिजलाई युटिलाइज गर्नुहोस् भन्ने मेरो यही प्रार्थना छ तपाईँहरूको निम्ति। र परमेश्वरमा पनि यही मेरो धन्यवाद छ, परमेश्वरमा यही मेरो बिन्ती छ कि आजभोलिका नौजवान भाइ बहिनीहरूले यो गलत टपिकलाई आफ्नो जीवनमा गलत तरिकाले युटिलाइज नगर्नुहोस्, किनकि जुन टपिक छ यो गलत त होइन, राम्रै टपिक हो, तर त्यो बेलाको समयको निम्ति हो। अहिलेको समयमा गलत छ प्रिय। तपाईँहरूले यसलाई नेगेटिभिटी होइन, पोजिटिभ तरिकाले आफ्नो जीवनमा युटिलाइज गर्नुहोस्। म फेरि पनि प्रिय तपाईँहरूलाई यही जोड दिइराखेको छु। यो पदबाट हामीले के बुझ्छौँ भनेदेखिलाई यहाँ तिमोथीको धेरै प्रकारका व्यथाहरू थिए प्रिय। तिमोथी बिमारी भएको कारणले गर्दा उनको बिमारीमा पनि धेरै प्रकारका बिमारीहरू थिए। मेनली त प्रिय उनको पेट दुख्ने बिरामी भएको कारणले गर्दा यहाँ सन्त प्रेरित पावलले भन्नुहुन्छ अलि अलि दाखमध्ये पिउने गर, धेरै होइन प्रिय। नयाँ करारमा प्रिय हामी हेर्छौँ भनेदेखिलाई अलि अलि दाखमध्ये पिउनु असल सम्झिन्थ्यो, तर धेरै होइन प्रिय। म तपाईँलाई फेरि पनि बारम्बार यही भन्न गइराखेको छु, तिमोथीको शरीर कमजोर भएको कारणले गर्दा प्रिय, उनी बलियो नभएको कारणले गर्दा, उनको व्यथा धेरै भएको कारणले गर्दा औषधिको रूपमा सन्त प्रेरित पावलले प्रिय उहाँलाई यो कुरा भन्नुभएको छ, तिमोथी मेरो बालक, तिमी चाहिँ धेरै यात्रामा हिँड्नुपर्छ, प्रभुको काम गर्नुपर्छ, तिमी मेरो साँचो बालक हौ, तर तिमी चाहिँ कमजोर हुनु हुँदैन। तर तिमी जति बेला कमजोर हुन्छौ त्यो बेलामा चाहिँ तिमीले अलिअलि दाखमध्ये लिनुपर्छ भन्ने यहाँ पावलको भनाइ छ प्रिय। तर आजकल हामीसँग प्रभु धेरै प्रकारका प्रिय, म तपाईँहरूलाई भन्छु, आज भोलि हामीहरूसँग धेरै प्रकारको औषधिहरू छ, धेरै प्रकारको औषधिहरू छ प्रिय। तपाईँलाई टाउको दुख्छ कि पेट दुख्छ कि के दुख्छ प्रिय, तपाईँले एन्टिबायोटिक दबाई लिन सक्नुहुन्छ। त्यो बेलाको एन्टिबायोटिक प्रिय दाखमध्ये थियो, त्यो बेलाको एन्टिबायोटिक दाखमध्ये थियो भनेदेखिलाई आज भोलि परिवर्तन भइकन प्रिय औषधि आएको छ, ट्याब्लेट्स आएका छन्, डक्टर्सहरू छन्। तपाईँलाई कुनै पनि ठाउँमा जानुहोस् प्रिय, जे पनि गर्नु मन लाग्छ तपाईँको शरीरमा सबै प्रकारको उपलब्धिहरू आज भइराखेको छ। यो परमेश्वरले असल प्रकारको भनौँ न तपाईँ र मेरो जीवनको निम्ति परमेश्वरले राम्रो प्रविधि दिनुभएको छ भने यसलाई हामी पोजिटिभ कामको निम्ति युटिलाइज गरौँ, राम्रो कामको निम्ति युटिलाइज गरौँ, ताकि प्रिय तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा र हाम्रो कुरा सुन्नेहरूको निम्ति, हाम्रो जीवनशैली देख्नेहरूको निम्ति अनुग्रह पनि भएको होस्। नत्र भने प्रिय, तपाईँ र म यो बानी बसालेका छौँ, यस्तो खालको ह्याबिट हामीले राखेका छौँ भनेदेखिलाई एफिसी 5:18 पद सर्वनाशको बाटोमा जानेछौँ फेरि। किनकि बाइबलले भन्दछ प्रिय, दाख मध्ये के गर्छ अरे? सर्वनाशतिर लैजान्छ। त्यो भएको कारणले गर्दा प्रिय, पवित्र आत्मा भरिपूर्ण हुनुहोस् र परमेश्वरको महिमा गर्नुहोस्। यो टपिकलाई प्रिय तपाईहरूले हरेक भाइ बहिनीहरूलाई पनि यसरी नै सम्झाउने गर्नुहोस्, यसरी नै सम्झाउने गर्नुहोस्। र परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको वचनबाट प्रिय तपाईँ सबैलाई परमेश्वरले ब्लेसिङ गर्नुभएको होस्। Thank you so much. God bless you all of you.